ओम पितृभ्यो नमः। कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। यो दिन चाहिँ 2081 साल भाद्र 17 गते परेको छ। भाद्र महिनाको कृष्ण पक्षको अमावस्या तिथि, जसलाई हामी बुबाको मुख हेर्ने दिन पनि भन्दछौँ। यसपटक चाहिँ सोमबारको दिन नै कुशे औँसी पर्नाले अझै पावन र एकदम राम्रो शुभ रहेको यहाँहरूलाई म बताउन चाहन्छु। कुशे औँसी चाहिँ यो वर्ष बिहानको 4:58 सुरु भएको छ भने अर्को दिन बिहान 6:20 मिनटसम्म नै यो औँसी रहेको छ। त्यसैले यस तिथिमा गर्ने श्राद्धहरू छन् भने यही भाद्र 17 गते नै गर्दा उत्तम रहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यस दिन चाहिँ गरेको पुण्यका कार्यहरूबाट चाहिँ हजारौं गाई दान गरेको पुण्य बराबरको फल मिल्दछ। त्यस्तै हजारौं तीर्थ धाए बराबरको पुण्य पनि यस दिन गरेको कार्यबाट मिल्दछ। त्यसैले यदि तपाईहरुलाई पितृको आशीर्वाद प्राप्त गर्नु छ भने औँसी तिथि उत्तम रहन्छ भने तपाईहरुलाई देवताको आशीर्वाद प्राप्त गर्नु छ भने चाहिँ पूर्णिमा तिथि उत्तम रहन्छ। त्यसैले एक वर्ष मात्रै पनि तपाईहरुले चाहिँ औँसीको नियमपूर्वक कार्यहरू गर्नुभयो भने पितृदोषबाट तपाईहरु मुक्त रहनुहुने कुरा यहाँ उल्लेख गरेको पाइन्छ। यस्तो पावन अवसरमा गर्नुपर्ने कार्यहरू चाहिँ के के हुन् त, यस विषयमा लागौँ। यस पावन अवसरमा चाहिँ हामीले पहिलो कर्म भनेको नबोलिकन नुहाउने, स्नान गर्ने। यस दिन नदी, तलाउ तथा कुवाहरू, धारामा गएर पितृहरूको उद्धारको कामना गरेर स्नान गर्न अत्यन्तै शुभ मानिन्छ। यस दिन पितृहरूको प्रिय दिन पनि हो। यस शुभ अवसरमा स्नान, जप, ध्यान, दान जे गरे पनि अरू दिनमा गरिएको फलभन्दा कैयौँ गुणा, करोडौँ गुणा बढी मिल्छ, फल मिल्छ भनेर शास्त्रमा बताइएको छ। यस दिन आमा दिदीबहिनीहरूले कपाल नुहाउने कि ननुहाउने भनेर पनि त्यस्तो सोच आइरहेको छ भने जसले ननुहाइकन आजसम्म आउनुभएको छ उहाँहरूले ननुहाउँदा नै हुन्छ। यो चाहिँ हाम्रो लोक चलन हो। तर जसका मातापिता जीवितै हुनुहुन्छ उहाँहरूले चाहिँ कपाल ननुहाउनु नै उत्तम होला हुन्छ। त्यस्तै यस दिन चाहिँ कुश भित्र्याउने अर्को कार्य रहेको छ। यो वर्ष सोमबारको औँसी भएकाले यो साल भित्र्याइएको कुश अरू 12 वर्षसम्म पनि चल्ने भएकाले यो दिनलाई विशेष कुशे औँसी पनि विशेष रहेको छ। अरू वर्ष भित्र्याएको कुश एक वर्षलाई मात्र चल्थ्यो भने यो वर्षको चाहिँ 12 वर्षसम्म चल्दछ। कुश चाहिँ जरासहित उखेलेर राखेको राम्रो मानिन्छ। सूर्योदयभन्दा अगाडि उखेलेको अझै राम्रो मानिन्छ। सूर्योदय चाहिँ 5:44 भएकाले बिहानै नबोलिकन स्नान गर्नुहोला र 5:44 भन्दा पहिले नै यो कुशलाई चाहिँ उखेलिसक्नु होला। अत्यन्त शुभ मानिन्छ, राम्रो उत्तम समय हो यो चाहिँ। त्यस्तै 8 बजे भित्र तपाईँ यदि उखेल्नुहुन्छ भने यसलाई मध्यम मानिन्छ। यो समयमा उखेलिसकेको कुरा चाहिँ जुनसुकै बेला भित्र आए पनि हुन्छ। त्यस्तै उखेल्दाखेरि चाहिँ तपाईँहरू पूर्वपट्टि फर्केर उखेल्नुहोला। त्यस्तै मन्त्र उखेल्ने मन्त्र, कुशलाई पूजा गर्ने मन्त्रहरू जुन छ त्यो मन्त्र चाहिँ म यहाँ तलतिर तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। यदि तपाईँहरूको उत्तरतर्फ पूर्वतर्फ फर्केर बस्ने ठाउँ छैन भने उत्तरतर्फ फर्केर उखेल्न सक्नुहुनेछ। यस दिन गर्ने भनेको अर्को कार्य चाहिँ हामीलाई थाहा छँदैछ, पिताजीलाई खुसी प्रसन्न पार्नु हो, पिताजीबाट आशीर्वाद लिनु हो। के गर्दा पिताजी खुसी हुनुहुन्छ यो त तपाईँहरूलाई पनि राम्रोसँग थाहै छ। टाढा हुनुहुन्छ भने फोन गर्नुहोस् पिताजीलाई, अनि नजिक हुनुहुन्छ भने उपहार दिनुहोस्, मिठो खानाहरू दिनुहोस्। माया त सधैँ नै गर्नुपर्छ, तर यस दिन गर्नाले विशेष पितृदोषहरू पनि नाश हुन्छ भनिएको छ। त्यस्तै जसका पिताजी यो लोकमा हुनुहुन्न उहाँहरूले चाहिँ आफ्ना पिताजीको फोटो अगाडि बत्ती बालिदिनुहोस्, जल राखिदिनुहोस्, पिताजीलाई टीका लगाइदिनुहोस् चन्दनको। त्यस्तै पिताजीलाई प्रिय लाग्ने वस्तुहरू पनि तपाईँले दान गरिदिनुहोस्, सिधा गर्नुहोस्, ब्राह्मण अनाथ अशक्तहरूलाई भोजन गराउनुहोस्, वस्त्रदान गराउनुहोस्, यथाशक्य तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुहोस्। यस दिन श्राद्ध तर्पणको पनि ठुलो महिमा रहेको छ। छोराहरूले श्राद्ध तर्पण पनि गर्न सक्नुहुनेछ। त्यस्तै यस दिन साँझमा भोजन नगर्ने, जसका मातापिता हुनुहुन्न उहाँहरूले साँझमा भोजन नगर्नुहोला। तपाईँहरूले व्रतमा जस्तो रोटीहरू फलफुलहरू भने चाहिँ लिन सक्नुहुनेछ।
जुठो परेका व्यक्तिहरूले आफ्नो पितृहरूको नाममा चाहिँ बत्ती बाल्न सक्नुहुन्छ। त्यस्तै रजस्वला भएको दिदी आमाहरूले चाहिँ नुहाउन सक्नुहुनेछ। त्यस्तो अरू कुनै कार्य चाहिँ आफ्नो हातबाट गर्न चाहिँ भएन। त्यस्तै सुत्केरी अशक्त बिरामीहरूले चाहिँ कुनै कर्म नगर्दा नै दोष लाग्दैन भनिएको छ। त्यस्तै विदेशमा हुनेहरूले चाहिँ कुनै कार्य पनि गर्न नसके पनि स्नान गर्नुहोला, आफ्ना पितृहरूको फोटोमा जल राखिदिनु होला, बत्ती बालिदिनु होला तथा तामसिक भोजनहरू चाहिँ नगर्नुहोला। दक्षिणतर्फ फर्केर तर्पण दिने कार्यहरू चाहिँ अवश्य गर्नुहोला। त्यस्तै विशेष धामहरू चाहिँ श्राद्ध गर्न, तपाईहरुलाई श्राद्ध गर्न यो दिन उत्तम रहेको छ, सिधा गर्न पनि उत्तम रहेको छ। तपाईहरुले यस्तो कार्यहरू गर्नलाई विशेष धामहरूमा चाहिँ बराह क्षेत्र, गोकर्ण, देवघाट, विष्णुपादुका, कागबेनी, जहाँ तपाईलाई पाएक पर्छ त्यस्ता पवित्र धामहरू, तीर्थस्थलहरू, पितृस्थलहरू छन्, त्यहाँ गएर तपाईले अवश्य पनि श्राद्ध सिधाहरू गर्न सक्नुहुनेछ। त्यसैले त्यस्तै यस दिन चाहिँ तपाईले पिपलमा जल चढाउने गर्नुहोस्, पिपलमा धूपबातीहरू गर्नुहोस्, तुलसीलाई जल चढाउने धूपबाती गर्नुहोस्, त्यस्तै सूर्यलाई जल चढाउने धूपबाती पनि गर्नुहोस्, शिवजीलाई अभिषेकहरू गर्नुहोस्, बेलपत्रहरू चढाउने, पञ्चामृत चढाउनेहरू गर्नुहोस्। त्यस्तै विष्णुजीलाई पनि तपाईले धूपबातीहरू अवश्य गर्नुहोला र अरू कुनै मन्त्र नजाने पनि ओम नमः शिवाय भनेर शिवजीलाई बेलपत्र अर्पण गर्नुहोस्। ओम नमो भगवते भनेर, ओम नमो भगवते वासुदेवाय भनेर विष्णुजीको चाहिँ उपासना गर्न तपाईले सक्नुहुनेछ। आजलाई यति नै। आजको कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईहरू सबै भक्तजनहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। राधे राधे।